आजको प्रेस गर्नको उद्देश्य चाहिँ भारतीय जनता पार्टीले पटक पटक गोर्खाहरूको भावनासित खेल्ने काम गरिरहेको छ। घरिघरि भारतीय जनता पार्टी राज्य अध्यक्ष दिलीप घोषको बयान जुन प्रकारले गोर्खाहरूमाथि एउटा आक्रामक किसिमको बयान आइरहेको छ, यो बयानलाई गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति हामी कडा शब्दमा भर्सना गर्छौँ, विरोध गर्छौँ। अनि विशेष गरी भारतीय जनता पार्टीसँग घटक दलको रूपमा रहेर काम गरिरहेको दार्जिलिङ पहाडकै दलहरू, विशेष गरेर विमलपन्थी साथीहरू, जीएनएलएफका साथीहरू, अरू पार्टीका साथीहरूले भारतीय जनता पार्टीको राज्य अध्यक्षले जुन प्रकारको बयान दिइरहेका छन् त्यसलाई एउटा जुन हदसम्म गएर विरोध गर्नुपर्ने हो, तर त्यो विरोध हामीले देखेका छैनौँ। आज गोर्खाहरूमाथि पटक पटक जुन लाञ्छना लगाउने, गोर्खाहरूलाई षड्यन्त्र गर्ने, गोर्खाहरूमाथि गोर्खाहरूको जातीय अस्तित्व र अस्मितामाथि खेलवाड गर्ने काम भारतीय जनता पार्टीले गर्दाखेरि पनि भारतीय जनता पार्टीकै घटक दलमा रहेर काम गरिरहेका अथवा केन्द्र सरकारमा एउटा गठबन्धनमा रहेका साथीहरूले कहिले पनि टटकारो रूपमा आफ्नो विरोध व्यक्त गर्न सकेका छैनन्। केही दिन अगाडि मात्र सांसद विष्टको बयान हामीले देख्यौँ अनि विमलपन्थी मोर्चा प्रवक्ताको बयान पनि देख्यौँ। अनि हिजो मात्र उनले बीजेपी केन्द्र स्तरका जुन सेन्ट्रल कमिटीका महासचिवसित भेट गरेको कुराहरू बयान जारी भएको छ। हामी चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा चाहन्छ, यदि उनीहरू विरोध गर्छन् भनेदेखि अगाडि आएर विरोध गरेको हुनुपर्छ, किनभने गोर्खाहरूको स्वाभिमानमा ठेस लाग्ने खालको बयान आउँदाखेरि यदि विरोध गरिन्छ, बयान जारी गरिन्छ भनेदेखि चाहिँ स्पष्ट बयान जारी गरिएको हुनुपर्छ। अनि भारतीय जनता पार्टीलाई यसअघि 10 वर्षको समय हामीले जिताएर पठायौँ, यहाँबाट विजय गरेर पठाइयो, अनि अहिले पनि जिताएर पठाएको लगभग 1 वर्ष भइसक्यो। स्थायी राजनैतिक समाधानको कुरा गरेर जनताको भोट हत्याएको हो नि त। जनताबाट भोट लिएको त छैटौँ अनुसूचीको लागि अथवा यहाँ ट्राइबल स्टाटस दिनुपर्छ भनेर अथवा अरू कुराको लागि, विकासको लागि भन्दा पनि धेर चाहिँ दार्जिलिङ पहाडका जनताले भोट हालेको चाहिँ स्थायी राजनैतिक समाधान छुट्टै राज्यको निम्ति हो। तर स्थायी राजनैतिक समाधानको दिशातर्फ चाहिँ भारतीय जनता पार्टीले के गर्दैछ? भारतीय जनता पार्टीको राज्य एकाइ, राज्य स्तरको समिति त अहिलेसम्म मौन छ, यहाँको समिति त बोल्दै बोल्दैन, उल्टा गोर्खाहरूकै विरोध गर्छ। अनि केन्द्र स्तरको समितिले पनि के गर्दैछ त? अहिलेसम्म पनि आश्वासन दिइरहेको छ, हामी हेर्छौँ, विचार गर्छौँ, पुनर्विचार गर्छौँ, तपाईँहरूको मागप्रति हाम्रो एउटा गम्भीरता हामीले देखाइरहेका छौँ। गम्भीरता मात्रै कहिले देखाउने, कहिलेसम्म देखाउने? गम्भीरता देखाइरहेका छौँ, हामी हेर्छौँ, विचार गर्छौँ, पुनर्विचार गर्छौँ भन्ने कुराहरू मात्र अघि आइरहेको छ। यसो भनेको 11 वर्ष बितेर गयो, अनि यत्तिकै अब रहल 4 वर्ष पनि बितेर जान्छ। अनि 15 वर्षको शासनमा पनि भारतीय जनता पार्टीले केही गर्ला जस्तो छैन। अनि घटक दलका मा सम्मिलित भएका विमल समूहका साथीहरूले पनि खालि स्मारक पत्र बुझाउनु, ज्ञापन पत्र बुझाउनु बाहेक चाहिँ अरू केही पनि गरेका छैनन्। अनि यो चाहिँ एउटा उनीहरूको पनि नाटक भइरहेको छ क्या। त्यो यता जब एनआरसी र सिए को विरुद्धमा जनसमुद्र उर्लियो नि, दार्जिलिङ पहाडमा जनसमुद्र नै उर्लेर विरोध गर्न थाल्यो, यहाँ हुँदैन, हामी मान्दैनौँ भनेर जुन विरोध एनआरसीको विरोधमा निक्लिए जनता, निक्लेपछि एउटा हताश भएर अब जनताले हामीलाई साथ नदिने रहेछ, अब हाम्रो साथ छोड्ने रहेछ जनताले, अब हामीसँग रहेका दुई चारजना समर्थकले पनि अब छोड्ने रहेछन् हामीलाई भन्ने कुरा बुझिसकेपछि अनि सयौँको सङ्ख्यामा विमल समूहका साथीहरू हामीसँग आएर जोइन गर्न थालेपछि दार्जिलिङ पहाडभरिका हाइवे क्षेत्रका विभिन्न क्षेत्रबाट विमल समूहका अनि अरू पार्टीहरूबाट सयौँको सङ्ख्यामा समर्थकहरू आएर विनय तामाङको नेतृत्वमा अनि अनित थापाको नेतृत्वमा जुन दार्जिलिङ पहाडमा जुन विकासको काम भएर गइरहेको छ, जुन पार्टीले एउटा आदर्श सोच राखेर काम गरिरहेको छ, यो देखेर सबैजना सहभागी बनेपछि अब चाहिँ हामीले फेरि गोर्खाहरूको लागि केही बोल्नै पर्छ भनेर एउटा जनतालाई फेरि एउटा झुटको राजनीति उनीहरूले गरिरहेका छन्, ढाँट्ने, हामी गोर्खाहरूको भावनासँग खेल्दैनौँ भन्ने किसिमको कुराहरू गरिरहेका छन्। तर यदि विमल समूहका साथीहरू पनि इमान्दार छन् भने तपाईँहरूसँग मिलेर चुनाव लडेको हो नि, तपाईँहरूको साथमा रहेर चुनाव लडेको, आजसम्म तपाईँहरू किन छुट्टै राज्य भन्न सक्नुहुन्न? किन राजनीतिक समाधानको कुरा आउँदाखेरि राजनीतिक समाधान, स्थायी राजनीतिक समाधान चाहिँ पहाडवासीको चाहिँ गोर्खाल्यान्ड हो र गोर्खाल्यान्डको निम्ति आवाज उठ्नुपर्छ भनेपछि किन कुरा उठ्दैन? र यदि विमल समूहका साथीहरू इमान्दार हुनु हो त आज गोर्खाल्यान्डको कुरा उठ्नुपर्ने हो, पार्लियामेन्टमा गोर्खाल्यान्डको कुरा उठ्नुपर्ने हो, दबाब सृष्टि गर्नुपर्ने हो भारतीय जनता पार्टीलाई। तर दबाब सृष्टि गर्नुको सट्टा फेरि यहाँनिर कता कता छैटौँ अनुसूचीको कुराहरू, ट्राइबल स्टाटसको कुराहरू, अरू विकासका कुराहरूमा फेरि अल्झाउने र झुक्क्याउने किसिमको कामहरू भइरहेको छ। अब जनता जाग्नुपर्छ। अब पनि जनता नजागे चाहिँ भारतीय जनता पार्टीले चाहिँ हामीलाई ढाँटेको ढाँटेकै ढाँटेको ढाँटेकै 10 वर्ष त खायो खायो, यो रहेको 5 वर्ष पनि भारतीय जनता पार्टीले ढाँटेर नै सक्ने स्थिति आइसकेको छ। र यसको विरुद्धमा चाहिँ जनता एकजुट भएर दार्जिलिङ पहाडका जनता चाहिँ अघि आउनुपर्छ अनि भारतीय जनता पार्टीलाई चाहिँ चाप सृष्टि गरेर छुट्टै राज्यको निम्ति चाहिँ काम गर्नको निम्ति अग्रसर बनाउनुपर्छ। होइन भनेदेखि चाहिँ भारतीय जनता पार्टीबाट जितेर गएका सांसद अनि विमल समूहका जति पनि साथीहरू छन् भारतीय जनता पार्टीलाई साथ दिएर बसिरहेका, उनीहरूले चाहिँ राजनीति नगर्दा पनि हुन्छ। नभएदेखि चाहिँ जनतालाई ढाँट्ने, जनतालाई जनताको भावनासँग खेलवाड गर्ने किसिमको राजनीति चाहिँ नगर्दा पनि हुन्छ। र खालि पत्राचार गर्यौँ, यो गर्यौँ, त्यो गर्यौँ भनेर ढाँट्ने काम गर्ने अनि एउटा केन्द्रमा रहेको भारतीय जनता पार्टीको महासचिव जस्तो पदमा रहेका व्यक्तिहरूले चाहिँ केवल आश्वासन दिने काम। क्या आजसम्म गोर्खाको भावना केन्द्र सरकारले बुझ्न सकेको छैन? भारतीय जनता पार्टीका शीर्ष स्तरका नेतृत्वहरूले अहिलेसम्म भावना बुझेका छैन। यत्रो वर्ष बित्यो त स्मारक पत्र बुझाएको। दार्जिलिङ पहाडमा आएर भोट माग्न सक्छन् उनीहरू, दार्जिलिङ पहाडमा आएर यहाँनिर आएर ठुल्ठुला कुरा गर्छन्, तर भोट जितेर गएपछि चाहिँ तपाईँहरूको समस्या हामी विचार गर्छौँ, पुनर्विचार गर्छौँ, हेर्छौँ। कहिलेसम्म चाहिँ अध्ययन गर्ने, कहिलेसम्म चाहिँ हेर्ने? आज गोर्खाहरूले यो देशको निम्ति गरेको त्याग र बलिदान, गोर्खाहरूले गरेको माग न्यायोचित माग हो र गोर्खाहरूको मागप्रति चाहिँ गम्भीरता देखाउनुपर्छ। र हामी चाहन्छौँ स्थायी राजनैतिक समाधान चाहिँ के हो भारतीय जनता पार्टीले अनि विमल समूहका साथीहरू चाहिँ यथाशीघ्र स्पष्ट पार्नुपर्छ। अरू चिजमा जनतालाई झुक्क्याउने ढाँट्ने काम चाहिँ गर्नु हुँदैन। अनुसूची त हेर्नुहोस्, जनताले खारेज गरेको कुरा हो। छैटौँ अनुसूचीलाई पहिल्यैबाट विरोध भएको हो। 2007मा नै छैटौँ अनुसूचीको व्यापक विरोध भएर त्यस्ता विमल गुरुङ अघि आएका हुन् छैटौँ अनुसूचीको विरोधमै र जनताले यो नरुचाएको चिज हो र छैटौँ अनुसूचीको पक्षमा हामी छैनौँ। दार्जिलिङ पहाडवासी छैटौँ अनुसूचीको जुन कुरा छ, छैटौँ अनुसूचीको पक्षमा दार्जिलिङ पहाडवासी छैनन्। दार्जिलिङ पहाडवासीले चाहेको एउटा स्थायी राजनैतिक समाधान हो, छुट्टै राज्यको कुरा हो र छुट्टै राज्यको दिशामा चाहिँ काम गरेको हुनुपर्छ।
पार्टी अध्यक्ष जिल्ला समितिले कसरी हेर्छ?
गरेको छैन, सपोर्ट भन्न मिल्दैन। तथापि यसमाथि पार्टी अध्यक्षले अहिले नै त्यसको कुनै खुलेर विरोध नगरे तापनि हामी पहाडको एउटा स्थायी राजनैतिक समाधान हुनुपर्छ भन्ने पक्षमा छौँ। यसको मतलब यो होइन कि हामी छैटौँ अनुसूचीको साथमा छौँ भन्न चाहेको चाहिँ होइन। वर्ष 2019 को 23 तारिक जनवरीको दिन राज्यको मुख्यमन्त्री दार्जिलिङ आउँदाखेरि दार्जिलिङ पहाडवासीको समस्या समाधानको दिशामा म काम गर्छु भनेर उहाँले एउटा प्रतिश्रुति दिएर जानुभएको थियो। यसलाई हामीले सम्झाउने, उहाँलाई झकझक्याउने काम यसचोटि भएको छ। यसचोटि राज्यको मुख्यमन्त्री आउँदाखेरि यसचोटि पनि तपाईँले राजनैतिक समाधानको गरिदिने दिशामा जुन एउटा वचन दिनुभएको छ, यस दिशामा तपाईँले काम गरिदिनुपर्छ भनेर हाम्रो डेलिगेसन टिमले, हाम्रो पार्टी अध्यक्षले, पार्टी महासचिवले उहाँलाई जानकारी गराउने काम गरिसक्नु भएको छ। अनि यो कुरा एउटा स्पष्ट कुरा छ, त्यो के भनेदेखि राज्य सरकारले बाधाको रूपमा आज अगाडि आएर बाधा सृष्टि गर्ने काम गरेको छैन। किनभने राज्य सरकारले अघि नै नवान्नको जुन बैठकहरू विनय तामाङज्यूको नेतृत्वमा जुन बैठक भएको थियो त्यति बेला उहाँले राज्यको मुख्यमन्त्रीले क्लियर गरिसकेको कुरा हो, छुट्टै राज्य भन्ने चिज चाहिँ मेरो बसको कुरा होइन, यो केन्द्रको कुरा हो र राज्यबाट हुन सक्ने र दिनु सक्ने कुरामा म प्रतिबद्ध छु भनेर भनिसकेपछि गर्नुपर्ने केन्द्र सरकारले हो। केन्द्र सरकारको इच्छा शक्ति भयो भने जे पनि गर्नु सक्छ नि। तपाईँहरू जम्मू काश्मीरको कुराहरू देख्नुभयो, आज यो सिएलाई जुन प्रकार एक्ट बनाइयो, यो कुराहरू छ, थुप्रै कुराहरू छ। बीजेपीको एउटा पूर्ण बहुमतमा रहेको सरकार केन्द्रमा छ, चाह्यो भने केन्द्र सरकारले जे पनि गर्न सक्छ। तर केन्द्र सरकार गोर्खाहरूको समस्यालाई बुझ्दा बुझ्दै पनि यहाँ बुझ पचाउने काम चाहिँ केन्द्र सरकारले गरिरहेको छ। राज्यले त राज्यको मुख्यमन्त्री स्वयंले नै अघिबाटै भनिसकेको कुरा हो, किनभने यो त राज्यको बसको कुरा होइन, केन्द्रको कुरा हो भनेर नवान्नको बैठकमै भनिसकेपछि राज्यले त केन्द्रले यदि पहल गर्छ भनेदेखि त्यसमा बाधा दिने कुरा आउँदैन। यो चाहिँ यस्तो हो, यो हाम्रो आपसी कुरा हो, यो आपसी घर झगडा हो, यसलाई आपसी घर झगडाको रूपमा मान्न सकिन्छ र यो घरभित्रको कुरा हो र घरभित्रको कुरामा चाहिँ निर्णय यदि कसैले गर्छ भने त्यो बाबुले गर्छ है, घरको बाउले गर्छ। अनि बाबुले जुन निर्णय लिएको छ, पार्टी अध्यक्षले निर्णय लिइसकेपछि यसमाथि हाम्रो भन्नु, जिल्ला समिति त हामी छोराछोरीहरू हो र हामीले भन्ने कुनै प्रश्न अथवा कुनै कुरा आउँदैन। यो पार्टी अध्यक्षले लिएको निर्णयलाई नै हामी सर्वमान्य मान्छौँ।